कर्क राशि 2077 सालको सम्पूर्ण वार्षिक राशिफल कुनै पनि कर्क राशि हुने जातक जातिकाहरूको लागि तपाईँ जहाँ हुनुहुन्छ यस वर्ष सुखी र खुसी रहनुहुनेछ, किनकि तपाईँको वर्षमा नै केन्द्रमा बृहस्पति र शनिदेवको यहाँ आगमन भएको छ। मकर राशिमा बृहस्पति र मकर राशिमा शनिदेव निजभङ्ग राजयोग हुने गएको छ। पञ्चमहापुरुष नामक शश नामक पञ्चमहापुरुष राजयोग बन्न गएको छ र मङ्गलको रुचक नामक महापुरुष पनि बन्न गएको छ। वर्षको सुरुवातमै तपाईँ यस वर्ष अत्यन्तै गौरवान्वित, अत्यन्तै भाग्यशाली रहनुहुनेछ र विशेष गरेर कुनै पनि नवजीवन दाम्पत्य जीवनको लागि नयाँ जोडी बन्धन वैवाहिक बन्धनमा बाँधिन चाहनुभएको छ, प्रणय सूत्रमा बाँधिन चाहँदै हुनुहुन्छ भने पनि यस्ता नवयुगल जोडीहरूको लागि विशेष वर्ष रहेको छ। कुनै विदेश तपाईँको नयाँ रोजगार, नयाँ व्यवसाय व्यापारमा हात हाल्ने बेला आएको छ र कुनै नयाँ लघु उद्योग, कुनै पनि सामान्य एउटा गृह महिलाले पनि एउटा सामान्य घरमा बसेर पनि सानो एउटा आफ्नो खेलो केही न केही गर्छु भन्न सोच्नु भएको छ भने यस वर्ष तपाईँले अवश्य पनि आफ्नो क्षमता अनुसार, आफ्नो कक्षा अनुसार सानो लागतबाट सुरु गर्नुभयो भने भविष्य तपाईँको राम्रो रहन सक्ने सम्भावना रहेको छ। विशेष गरेर सप्तम स्थान व्यापार स्थान पनि हो। पार्टनर स्थान स्थितिबाट कुनै तपाईँले पार्टनरमा पनि कुनै काम हात हाल्न सक्नुहुनेछ यस वर्षमा र विशेष गरेर आफ्नो विशेष नयाँ रोजगार, नयाँ व्यापार गर्न सक्नुहुनेछ। यदि जागिर पेसामा हुनुहुन्छ भने पनि यस वर्ष तपाईँ अवश्य पनि यहाँ सफल रहनुहुनेछ र प्रमोसनको समय आएको छ। उन्नति प्रगति, तनखा बढ्ने समय आएको छ र विशेष गरेर तपाईँको लग्न स्थानमा पनि यहाँ शनि र बृहस्पतिको दृष्टि पर्नेछ। भाग्य स्थानमा शनि बृहस्पतिको दृष्टि पर्नेछ। भाग्य स्थानमा बृहस्पतिको र शनिको संयुक्त दृष्टि रहनाले, तृतीय शनिको दृष्टि रहनाले भाग्यको बलमा तपाईँलाई अहिले यस वर्षमा भाग्यको साथ अवश्य पनि पाउनुहुनेछ। तर पिताको स्वास्थ्यमा भने सामान्य समस्या यहाँ नआउला भन्न सकिँदैन, किनकि भाग्य स्थान पितृस्थान पनि हो र भाग्यले साथ दिनेछ। तर केही सङ्घर्ष, केही धार्मिक यात्रा, केही उतार चढावहरू, केही नयाँ नयाँ अवसरहरू यहाँ प्रदान गर्ने नै छ। विशेष गरेर पैतृक स्थानबाट पिताको सहायता सहयोगबाट सरसल्लाहबाट कुनै पनि कार्यमा हात हाल्नुहुन्छ भने यसबाट तपाईँ अवश्य पनि सफल रहन सक्नुहुनेछ। र विशेष गरेर तपाईँको यस वर्ष लग्नमा दृष्टि रहनाले केहीमा स्वभावमा भने केही न केही तीव्रता, केही न केही तेज दिमाग तपाईँको चल्न सक्नेछ यस वर्षमा। टेक्निकल क्षेत्रमा कुनै पनि निर्माणादि प्राविधिक क्षेत्रमा तपाईँ सफल रहनुहुनेछ। आफ्नो हस्तकला देखाउने तपाईँको समय रहेको छ र केही दिमागमा भने केही ऊर्जा, अलिकति केही न केही क्रोधको मात्रा पनि यहाँ बन्न सक्नेछ। वाणीमा भने अवश्य पनि तालमेल गराउनुहोला। आफन्तसँग, कुलकुटुम्बसँग, घर परिवारसँग बोल्दा तालमेल अवश्य पनि मिलाएर चल्नुभयो भने र कुलपितृहरूको यहाँ स्तुति आराधना यस वर्ष गर्नुभयो भने तपाईँ अवश्य पनि सफल रहनुहुनेछ। बन्धुबान्धवबाट, जागिर पेसाबाट, व्यवसायबाट, आफ्नो कुनै पनि कर्मक्षेत्रबाट यस वर्ष तपाईँको कर्मक्षेत्र सफल रहनेछ। मान सम्मानमा, व्यक्तित्वमा तपाईँलाई कुनै पनि आघात आउने छैन। यहाँ तपाईँको व्यक्तित्वमा विकास हुनेछ, सम्मान सद्भाव तपाईँको रहनेछ। केही सङ्घर्ष पनि अवश्य पनि रहनेछ। दाम्पत्य जीवनमा एकातिर रोचक पञ्चमहापुरुष योग हुँदाहुँदै पनि केही माङ्गलिक योग हुँदाको वर्षको सुरुवातमा केही दाम्पत्य जीवनमा भने सामान्य केही अडचनहरू यहाँ नआउलान् भन्न सकिँदैन। तैपनि समग्रमा भन्नुपर्दा परिणाम राम्रो हुन जानेछ। यस वर्षको झगडा गरे तापनि तपाईँको झगडाको पनि तपाईँको परिणाम राम्रो निस्कनेछ, किनकि दबाई खाँदा तितो भए पनि त्यसले परिणाम राम्रो दिनेछ। र विशेष गरेर शनिदेवको यहाँ तपाईँलाई चतुर्थ स्थानमा दृष्टि, दशौँ दृष्टि पर्न जानाले छातीमा भने केही न केही यहाँ समस्या आउन सक्नेछ। किन हुन त उच्च राशिमा दृष्टि छ शनिको, माताको तर्फबाट कृपा आशीर्वाद, गाडी वाहन, जग्गा जमिन भूमि यस वर्ष तपाईँले कुनै न कुनै तपाईँले माध्यमबाट नयाँ घर बनाउने योग यहाँ बन्न जानेछ। नयाँ घर बन्ने या अथवा नयाँ घर किन्ने अथवा गाडी वाहनहरू किन्ने, खरिद बिक्री गर्ने, जग्गा जमिन यहाँ थप्ने पनि योग यहाँ रहेको छ। तर शनिको पनि दृष्टि यहाँ हुनाले शनिको दृष्टि कतै न कतै केही हानिकारक यदि कुण्डलीमा तपाईँको शनि खराब छ भने जग्गा जमिनबाट धोकाधडी, आफ्नो आदमीबाट सुखमा केही कमी, मातृभूमिबाट केही टाढिनुपर्ने अवस्था पनि यहाँ रहन सक्ने सम्भावना भने रहन्छ। तर पनि उच्च राशिमा रहनाले र शनि यहाँ सौर्य केन्द्रमा रहने हुनाले गर्दा तपाईँको लग्न राशि अनुसार तपाईँको शनि यहाँ केही योगकारक मध्यम स्थितिको योगकारक रहेको छ। तर पनि केन्द्र स्थानमा आफ्नै घरमा हुनाले र बृहस्पति पनि साथमा रहनाले त्यति ठुलो हानि त यहाँ अवश्य पनि हुने छैन, त्यति चिन्ता लिनुपर्ने अवस्था यहाँ रहँदैन। कतै कतै हो भने तपाईँ सावधान अवश्य पनि रहनुहोला। कुनै पनि कर्म गर्दा आफन्तसँग सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। यति गर्नुभयो भने तपाईँको यस वर्ष अत्यन्तै श्रेष्ठ फल जानेछ। विशेष गरेर यो वर्ष तपाईँलाई मान सम्मान र विशेष तपाईँका नयाँ केही टेक्निकली केही राजनीतिज्ञ विशिष्ट व्यक्तित्वहरू पनि सँग पनि तपाईँको यस वर्ष केही तालमेल, गठबन्धन अथवा केही साँठगाँठ अथवा उहाँसँग आत्मीयता, केही सहानुभूति तपाईँले प्राप्त गर्नुहुनेछ।
छैटौँ स्थानमा रहेका केतुले भने दाँतको समस्या तपाईँले यस वर्ष हड्डीहरूको समस्या, टाउकोमा केही समस्या ल्याउन सक्नेछ र शत्रुहरूको पनि यहाँ अवश्य पनि नाश हुनेछन्। मामा माउलीहरूबाट पनि कतै न कतै मामा माउलीमा केही न केही यहाँ डिस्कसहरू चल्ला, तर पनि केतु उच्चका एक 12औँ स्थानमा राहु उच्चको हुनाले विदेशी स्थानबाट, वैदेशिक रोजगारीबाट या आयात निर्यात कुनै पनि इम्पोर्ट एक्सपोर्ट खालका कर्महरू, व्यापार बिजनेस व्यवसायबाट पनि यस वर्ष तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुनेछ। तर यहाँ केतु नैसर्गिक विच्छेदात्मक ग्रह भएको कारणले गर्दा शत्रुबाट विच्छेद गराउनु यो राम्रो पक्ष हो। तपाईँलाई शत्रुको नाश हुनेछ। यस वर्ष शत्रुले कुनै पनि तपाईँको कामहरू बिगार गर्न सक्ने छैनन्। कुनै पनि शत्रु विघ्न बाधाबाट तपाईँ बच्न सक्नुहुनेछ। आफ्नो निष्फिक्री भएर तपाईँले आफ्नो कर्ममा हात हाल्न सक्नुहुनेछ। यस वर्ष कसैबाट पनि तपाईँ त्यति साह्रै डराउनु पर्ने अवस्था यहाँ रहँदैन, किनकि छैटौँ केतुले यहाँ खुङ्खार कुत्ता समान भनिएको छ लाल किताबमा। दाँतलाई भने अवश्य पनि ख्याल गर्नुहोला, खानपिन भने अवश्य ख्याल गर्नुहोला। तर पनि यात्राका चोटपटकका सामान्य योग हुँदाहुँदै पनि समग्रमा भन्नुपर्दा यो वर्ष तपाईँको अत्यन्तै श्रेष्ठ। ब्याङ्क ब्यालेन्समा केही न केही वृद्धि हुनेछ, नयाँ कर्ममा हात हाल्न पाउनुहुनेछ, नयाँ नयाँ ठाउँको यात्रा भ्रमण गर्न पाउनुहुनेछ, नयाँ नयाँ परिस्थितिहरूको नयाँ नयाँ बारेको कुराहरूको बारेमा जानकारी, नयाँ नयाँ मान्छेहरूसँगको सम्पर्कमा तपाईँ जान पाउनुहुनेछ। र विशेष गरेर आफन्तहरूसँगबाट, आफूभन्दा टाढा रहेका प्रदेशमा रहेका आफ्ना बालबच्चाहरूको तर्फबाट या आफन्तहरूबाट पनि तपाईँले खुसीका खबरहरू सुन्न पाउनुहुनेछ। उहाँहरूको प्रगति उन्नतिको पनि तपाईँलाई यहाँ खबर आइरहनेछ। यस्ता खबरले गर्दा तपाईँको मनमा बेला बेलामा केही न केही उत्साहमा वृद्धि गराउनेछ र नयाँ तपाईँले यस वर्षमा केही न केही आफ्नो कर्ममा हात हाल्नुभयो भने नयाँ कर्ममा हात हालेर कुनै न कुनै तपाईँले जागिर पेसा भन्दा पनि आफ्नो एउटा सानो स्वरोजगार लघु उद्योग खालको एउटा केही गर्न चाहनुहुन्छ या गर्न खोज्दै हुनुहुन्छ या गरिरहनु भएको छ भने पनि गत वर्षको भन्दा यस वर्षको समय तपाईँको अत्यन्तै श्रेष्ठ रहनेछ। बिचमा भने यहाँ केही समय 2-3 महिनाको लागि यहाँ भदौदेखि कार्तिकसम्म भने साउनदेखि कार्तिकसम्मलाई भने यहाँ केही बक्री रहेको कारणले गर्दा कतै कतै सामान्य परिवर्तन, स्थान परिवर्तनका योगहरू पनि आउन सक्नेछन्। त्यही पनि समग्रमा भन्नुपर्दा यो वर्ष तपाईँका वैदेशिक रोजगार सफल रहनेछन्। सन्तानको तर्फबाट खुसीको खबर आउनेछ। आफ्नो स्वरोजगार व्यवसायमा तपाईँ सफल रहनुहुनेछ। दाम्पत्य जीवनमा रहनु कुनै पनि प्रतियोगी विद्यार्थीहरूको लागि पनि राम्रो छ। र विशेष गरेर तपाईँको शनि सम्बन्धी कार्य गर्नुहुन्छ, यदि पशु चौपायामा हुनुहुन्छ, बाख्रा पालन, पशु पालन, कुनै यस्ता कुखुरा पालन, कुनै पनि यस्ता पशुपालनहरूमा हुनुहुन्छ, कृषि पेसा हुनुहुन्छ, गाई पालन, कुनै फर्महरू खोल्नु भएको छ या कुनै पनि निर्माणाधीन उद्योग खालका कुनै त्यस्ता म्यानुफ्याक्चरिङ खालका कामहरू गर्नुभएको छ, गाडी वाहन जग्गा जमिन खनिज ठेकेदारी, कुनै पनि तपाईँको राजनीतिक पक्ष छ भने जीवनमा त्यस्तो राजनीतिकसित तपाईँ सम्बन्धित हुनुहुन्छ, समाजसित सम्बन्धित हुनुहुन्छ भने, सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि यस वर्ष विशेष पद प्रतिष्ठा तपाईँलाई कुनै न कुनै नयाँ जिम्मेदारीको यहाँ पद थपिनेछ र आफ्नो निर्वाह तपाईँ राम्रोसँग गर्न सक्नुहुनेछ। तपाईँको मनमा हिक्मत, साहस, पराक्रममा पनि वृद्धि हुने नै छ। यस्ता खालको कर्महरूबाट तपाईँलाई डिजेल, पेट्रोल पम्प यस्ता काला चिजहरूबाट तपाईँलाई यो वर्ष कुनै धातु सम्बन्धीबाट पनि यस वर्ष तपाईँले राम्रो आय आर्जन गर्न सक्नुहुनेछ। विशेष गरेर यो वर्ष तपाईँको अत्यन्तै श्रेष्ठ रहनेछ। यति भन्दै अब लागौँ सिंह राशितर्फ।